दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हार्ने डरले गगन कुमार थापा चारतिर कुटाई खाँदा पनि सुध्रिएनन् शेरबहादुर देउबा र आर्जु राणा। भ्रष्ट र बदनाम नै एकल सिफारिसमा कुन कुन नेता छन् त, किन काङ्ग्रेस अझै सुध्रिने पक्षमा छैन, यसबारे विशेष रिपोर्ट। सत्ताका लागि जे पनि गरेका ओलीद्वारा महाधिवेशनमा जालझेल, मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले भन्दै केपी शर्मा ओलीको तुच्छ बोली। निर्वाचन आउन अझै 83 दिन बाँकी, समावेशी प्रतिनिधित्व गराउन समिति बन्यो, जेनजीसँगको सहमति स्वागत गर्दै विश्वप्रकाश शर्माले भने दलहरूलाई स्वामित्व र अपनत्व गाँस्न सक्छ। युवा पुस्ताहरूलाई चिनाउँदै केपी शर्मा ओली नेतृत्वमा निर्विरोध दाबी। आज आइजिपी कार्की सहित 3 जनाको बयान लिँदै देशलाई नयाँ दिशा दिने प्रधानमन्त्रीको खोजीको आउला त। भदौ 23 गतेको घटनामा ओलीमाथि लगाइएका आपराधिक आरोपले राज्य संयन्त्र ध्वस्त हुने रामकुमारी झाँक्रीको भनाई। भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जान्छ, तर कारवाही गर्न मिल्दैन भनेर किन बचाउ गरिन् त रामकुमारी झाँक्रीले ओलीको यसबारे पनि महत्त्वपूर्ण समाचार। युवा पुस्तालाई चिडाउँदै केपी ओली नेतृत्वमा निर्विरोधको दाबी। पोखरा विमानस्थल भ्रष्टाचार बारे केपी ओली भन्छन् भीम आचार्य निर्दोष छन्। को हुन् त केपी शर्मा ओलीले अपराधीहरूलाई निर्दोष करार गर्ने, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि फेरिएको भनिएको नेपाली काङ्ग्रेस के के सुधार पाउनुभयो भन्ने प्रश्न उठेको छ। पुसमा महाधिवेशन गर्ने भनिएको छ, तर काङ्ग्रेस बदलिने टुङ्गो छैन। यसैबीच अनुहार बदलिने टुङ्गो छैन, प्रवृत्ति र शैली बदलिने टुङ्गो छैन। एमालेको नेतृत्वले सुध्रिँदै नसुध्रिने बरु बिग्रिएको भए पो सुध्रिनु भनेर उल्टै खोचे थापिरहेका बेला सुध्रिने प्रण गरेको नेपाली काङ्ग्रेस पनि बिग्रिँदै गएको सङ्केत देखिएको छ। सत्ता गुम्दा र आक्रमणको शिकार बन्दा समेत नेताहरू फ्ल्यासब्याकमै गएर उही चरित्र दोहोऱ्याइरहेका छन्। यसले झन जेनजी नेपाली जनताहरू आक्रोश हुँदै गएका छन्। हार्ने डरले नेपाली काङ्ग्रेस चारतिर, गगन कुमार थापाले चारतिर खुट्टा टेकेका छन्। कुटाई खाँदा पनि शेरबहादुर देउबा र आर्जु राणा देउबा अझै सुध्रिएन। भ्रष्ट र बदनाम नेताहरू नै एकल सिफारिस भइराखेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले नेपाली काङ्ग्रेसलाई दिने सजेसन के हुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने मानसिक रोगीहरूले म विरुद्ध मुद्दा हाले भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कोही पनि जानै नहुने सङ्केत ओलीले दिएका छन् र चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ गर्नुपर्दछ भनी कानुनी उपचार खोज्नेहरूलाई मानसिक रोगीको संज्ञा दिएका छन्। यति तल्लो स्तरमा तुच्छ शब्दमा बोल्ने नेता नेपालमा सम्भवतः केपी शर्मा ओली नै हुन्। सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा नै उनले आफू विरुद्ध रिट निवेदन पेश गर्ने कामलाई मनोरोगीको घोतक भनेका हुन्। उक्त रिट निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। जेनजी आन्दोलनमा दमन गरेर किशोर किशोरीहरूको ज्यान लिएको र बेलैमा सेना परिचालन नगरेर मुलुकमा महत्त्वपूर्ण संरचना ध्वस्त बनाउन भूमिका खेलेको भन्दै केपी ओली विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। राष्ट्रिय सुरक्षा परिषदका तत्कालीन अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई तत्काल पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग राखी दायर निवेदनमाथिको जवाबको क्रममा ओलीले रिट निवेदन पेश गर्ने विपक्षीलाई आक्षेप लगाएका हुन्। उनले लिखित जवाबमा भनेका छन्, सेना परिचालनको विषयमा जवाबदेही र जिम्मेवारी कानुनले निर्धारण गरेको अवस्थामा असम्बन्धित निकायलाई जिम्मेवारी बनाई कारबाही गर्ने वा दोषारोपण गर्ने जस्ता कार्य गर्न र सोको माग गर्नु विपक्षीको मनोरोगको घातक भएको पुष्टि भएको छ, उनले बताए। उनी त्यतिमा रोकिएका छैनन्। अनावश्यक मनोरोगयुक्त गन्थनको आधारमा म समेत विरुद्धको दायर रिट।
निवेदन न्याय निरूपणको योग्य विषय नभएको जवाफसहित खारेजीको माग गरेका छन्। आफू त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष भएकाले व्यक्तिगत रूपमा र अध्यक्षको हैसियतमा समेत सेना परिचालनबारे अदालतले प्रश्न उठाउन नसक्ने भन्दै ओलीले ती विषय कार्यकारिणीको कार्य क्षेत्र अधिकार क्षेत्र भएकाले न्यायिक निरूपणको विषय नहुने समेत उनले जिकिर गरेका छन्। ओलीले सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दा जेनजी आन्दोलनमाथि भएको दमन, बल प्रयोग र हाताहातीको विषय उल्लेख गरेका छैनन्। बरु प्रतिनिधि सभा विघटनको मुद्दामा पेश गरेको लिखित जवाबको सबैजसो हिस्सा कपी पेस्ट गरेरै अदालतमा बुझाएका छन्। ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा आफूले सुशीला कार्कीलाई प्रधानमन्त्रीको सिफारिस नगरेको जिकिर गरेका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय गैर संवैधानिक भएको जिकिर सहित प्रतिनिधि सभा पुनर्स्थापनको माग राखेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता जेनजीसँगको सहमति स्वागत गर्दै विश्वप्रकाश शर्माले दलहरूलाई स्वामित्व र अपनत्व गाँस्न सक्नु पर्दथ्यो भन्ने सुझाव पनि दिएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता समेत रहेका तथा विश्वप्रकाश शर्माले यस्तो बताएका हुन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार र जेनजी समूहबीच भएको सहमतिलाई स्वागत गर्दै यसको कार्यान्वयनमा गम्भीरता देखाउन सरकारलाई आग्रह गरेका छन्। उनले जेनजी आन्दोलनले स्थापित गरेको सुशासनको संकल्प र अठोट अब सबैको साझा जिम्मेवारी र कर्तव्य बन्नुपर्नेमा जोड दिएका छन्। विश्वप्रकाश शर्माले राजनीतिक दलहरूलाई लोकतन्त्रको मुख्य सारथी मान्दै सहमतिमा हस्ताक्षर गर्ने क्रममा सरकारले दलहरूलाई समेत अपनत्वमा गाँच्न नसकेकोमा भने असन्तुष्टि जनाएका छन्। उनले भविष्यका लागि सहमतिको भरपर्दो आधार बनाउन दलहरूको स्वामित्व आवश्यक रहेको बताए। सहमति कार्यान्वयनको सन्दर्भमा महामन्त्री विश्वप्रकाश शर्माले फागुन 21 गते तोकिएको निर्वाचन मिति बाधक बन्न नहुने स्पष्ट पारेका छन्। यद्यपि मुख्य प्रश्न समाधान र संविधान रहेकाले जेनजी समूहलाई अपनत्वमा जोड दिन, विश्वसनीय चुनावी वातावरण बनाउन र हिमाली क्षेत्रलाई सहज बनाउनका लागि निर्वाचनलाई थोरै पर सारेर वैशाखमा पुर्याउनु पर्ने अवस्था आए त्यसलाई स्वाभाविक रूपमा स्वीकार गर्नुपर्ने विश्वप्रकाश शर्माको धारणा रहेको छ। उनले सहमति र सहकार्यबाट आगामी यात्रालाई सहज बनाउनु सबै साझा दायित्व भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 गतेको घटनाको नैतिक जिम्मेवारी त्यति बेलाका प्रधानमन्त्रीलाई जान्छ, तर कारवाही गर्न मिल्दैन भन्दै केपी ओलीको रामकुमारी झाँक्रीले बचाउ गरेकी छन्। नेकपा एमालेका नेता रामकुमारी झाँक्रीले भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमा जाने बताएकी छिन्। सामाजिक सञ्जालमा लेख्दै उनले तर यी घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउन खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु भएको उनले बताएकी छन्। भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीमा जान्छ। त्यसैले त उहाँले भाद्र 24मा राजीनामा दिनुभएको हो। तर यी घटनाहरूका लागि पूर्व प्रधानमन्त्रीलाई कानुनी कारवाही गर्ने वा आपराधिक अभियोग लगाउनु खोज्नु भनेको नेपालको राज्य संयन्त्रलाई ध्वस्त पार्नु हो। सांसद जस्तो संवेदनशील स्थानमा अप्रत्याशित ढङ्गले उत्पन्न जोखिमको अवस्थालाई भिडलाई नियन्त्रण गर्न सुरक्षामा तैनाती सुरक्षाकर्मीले गोली चलाउँदा पुगेको क्षतिलाई लिएर तत्कालीन प्रधानमन्त्रीलाई हत्याको अभियोग लगाउने र मुद्दा चलाउने हो भने राज्यको वैधानिकता र केवरसिप पावर कहाँ पुग्छ उनले प्रश्न गरिँदै ओलीको बचाउ गरेका छन्। अझै पनि यस्ता आन्दोलन हुन सक्ने, अप्रिय घटना हुन सक्ने र त्यस्तो अवस्था निर्माण भयो भने अहिलेका प्रधानमन्त्री, गृहमन्त्री हत्या अभियोगका लागि तयार छन् भन्दै उनले प्रश्न उठाएका छन्। दर्शकबिन, यति बेला नेपाललाई नयाँ दिशा दिने प्रधानमन्त्रीको खोजी भइराखेको छ। कुलमान घिसिङ, हर्क साम्पाङदेखि जेलमा रहेका रवि लामिछाने वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा देख्न चाहनेहरू पनि रहेका छन्। नेपाल फेरि ऐतिहासिक मोडमा उभिएको छ। यो मोडको पटापेक्ष गर्नेछ फागुन 21मा हुने भनिएको प्रतिनिधि सभा निर्वाचन। यो ऐतिहासिक मोडमा आइपुग्दा नेपालसँग न त अघिल्लो दशकका सङ्घर्षहरू पुरा भएका कथा छन्, न त देश स्थिर र आत्मविश्वासी यात्रामा हिँडेको रहेछ। अस्थिरताका लामो रस्साकसीका बीच फागुन 21मा हुने निर्वाचनले नेपाल के हुन्छ वा कता जान्छ भन्ने आधार तय गर्नु छ।
चरम राजनीतिक अस्थिरता, पुनरावृत्ति भइरहने अनुत्पादक गठबन्धन, पुराना नेताहरूबीचको पदको व्यापार, जनतामा पार्टी स्वार्थलाई बढी प्राथमिकताका किस्साहरूबीच नागरिकलाई एउटै प्रश्नतर्फ धकेलेको छ। अब देशको भविष्य कसले सम्हाल्छ, नयाँ दिशा कसले दिन्छ भन्ने प्रश्न छ। आज यो प्रश्नको उत्तर खोज्दा जनताको मनमा केही नाम सबैभन्दा बढी प्रतिध्वनित हुन सक्छन्। तिनमा सम्भावनाका कसीमा हुँदै नभएका नाम पनि पर्ने गरेको छ भने सम्भावना भएका केही पात्र पनि यी नामहरूमा सम्मिलित छन्। ती नामहरू उल्लेख गर्नुपूर्व नागरिकहरूले नयाँ अनुहार ड्राइभिङ सिटमा राख्न परेको बाध्यताका केही पक्षहरूको चर्चा समेत छ। पुरानो राजनीतिले छोडेका तिक्ततापूर्ण रिक्तता र नयाँ नेतृत्वको अपरिहार्यतासँग 2 दशक लामो सङ्क्रमण, 5 संविधान संशोधन, असंख्यक सरकारका यथावत विषयहरूमा रुमलिन सकिन्छ। हो दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरेर 3 दशकदेखि बेरोजगारी जस्तै युवाहरूको पलायन झनै बढ्दो, भ्रष्टाचारले भत्किएका संस्थाहरू अनि स्वास्थ्य, शिक्षा, यातायात सबै क्षेत्रमा देखिने अस्तव्यस्तताले नयाँ नेतृत्वको अपरिहार्यता उजागर गरेको छ। दर्शक महानुभावहरू, आजका नागरिक पुराना नेताहरूका भाषण र व्यवहार बीचको दूरी देखेर थाकिसकेको अवस्थामा छन्। त्यसैले त दर्शक महानुभावहरू, अब आउने चुनावमा नेपाली जनताहरूले साँच्चीकै के नयाँ नेतृत्व ल्याउन सक्लान्? अबको 83 दिनपछि यो के आउन सम्भव होला? तपाईँहरू के भन्नु?